Roshan बाबु?
घरबेटी दाई,
भाडा माग्दा चाहिँ अर्को अर्को महिना भन्ने, यो दुनियाँधरि गर्न त पैसा निस्कनु रहेछ नि।
घरबेटी दाई, अर्को महिना फरक परे घरैबाट निकालिदिनुस्। हेर्नुस्, आज मेरो पाहुना आउँदैछन्।
अर्को महिना पनि फरक पर्यो भने राम्रो हुँदैन नि।
हस् घरबेटी दाई।
Hello,
साधना, तिमी अझै त्यही छौ? म यहाँ सब ready गरेर तिमीलाई नै कुरिरहेको छु।
Sorry Roshan, नोकरहरू पनि आजै घर गएका छन्। कमल पनि अहिलेसम्म आइपुगेको छैन। घरमा छोरी एक्लै छे।
छोरी,
मेरो मतलब बच्ची घरमा एक्लै छे। भोलि भेटौँला नि, हुँदैन Roshan? Roshan, Roshan, hello hello Roshan, hello hello Roshan, केही त बोल। Hello Roshan, के भयो? Roshan?
Mummy के भयो?
केही पनि होइन।
Daddy, mummy daddy आउनुभयो। Daddy,
Roshan, Roshan, के गरेको तिमीले यो? तिमी बौला कि क्या हो? के बिगारेको छ यो बच्चाले तिम्रो?
यो बच्चाले गर्दा तिमी मबाट टाढा हुन खोजेको होइन? यो बच्चालाई आज म नमारी छाड्दिनँ।
बच्चालाई केही नगर, बरु मलाई मार।
छोरी, बाबा,
तिमीहरूले मेरो साधना मबाट खोज्न खोजेको? जबसम्म तिमी बाबु छोरी जिउँदो रहन्छौ तबसम्म मेरी आफ्नै प्रेमिका मेरी हुन सक्दिन। त्यसकारण
के गरेको यो तिमीले?
छोडो मलाई, म आज यिनीहरूलाई नमारी छाड्दिनँ।
तिमीले के सोचेका छौ? यिनीहरूलाई मारेर तिमीले मलाई पाउन सक्छौ? No, never. तिमीले मलाई कदापि पाउन सक्दैनौ। प्रेम गर्ने मान्छे त शान्त र शीतल स्वभावका हुन्छन्, तिमी जस्तो दानव हुँदैनन्। आज मलाई आफैदेखि घृणा लागिरहेछ कि मैले तिमी जस्तो पशुसँग प्रेम गरेँ। र एउटा कुरा राम्रोसँग सुन, यो बच्चाले मेरो कोखबाट जन्म नलिए पनि ऊ मेरो छोरी हो, छोरी हो मेरो।
साधनाजी, साधनाजी please.
आज मलाई नरोक्नुहोस् र मेरो छोरी र मलाई जसले अलग्याउन खोज्छ त्योसँग म अलगिन सक्छु, चाहे त्यो तिमी नै किन नहोस्। Roshan, यो बच्ची म बिना बाँच्न सक्दिनँ र म पनि यो बिना बाँच्न सक्दिनँ। अब तिमी नै भन Roshan, म के गरौँ, म के गरौँ, म के गरौँ, म के
तिमी त्यही बच्चाको आमा बन्न साधना। जिन्दगीमा जीवनसाथी त पाइन्छ, तर आमा पाइँदैन। सक्छौ भने मलाई माफ गरिदेऊ।
यो बच्चा मेरो कोखबाट नजन्मिए पनि यो मेरो छोरी हो, छोरी हो मेरो।
Thank you for watching.